नमस्कार, म जयबहादुर घिमिरे, सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 7 माल्टा। म प्राथमिक शिक्षक, अहिले मकालु गाविस वार्ड नम्बर 1 मा कार्यरत छु। म एउटा कविता सुनाउन गएको छु, छोटो वकिल शीर्षकको। र यो कविता कसरी रचियो, किनकि म कवि होइन, कहिल्यै अरू कविता पनि लेखिनँ, त्यसकारण मैले थोरै पृष्ठभूमि बताउन चाहेँ। हामीलाई 3-4 वर्ष अघि सम्मत मैले बिर्सिएँ, 3-4 वर्ष अगाडि हामी एका घरका दुईटा छोरा र श्रीमती 4 जनालाई छिमेकीको सात सिमानाको न्युमा जमिनमा किचोला पर्यो। छोरालाई उनीहरूले धुन्धुकार कुटे, गुहार बाबु ज्यान बचाऊ भनेर मागेपछि म गएँ र छुट्याउन जाँदाखेरि मैले पनि शारीरिक तरिकाले उनीहरूलाई आक्रमण गर्नु पर्यो, अनि मात्रै छोरो बस्ने भयो। त्यसो गर्दा हामी दुवै घायल भयौँ। घायल भएर हाम्रो ज्यान छुटिएपछि अब छलफल होला, कुरा मिल्ला भनेको त हामीलाई त्यहाँको बलबुता मिलाएर अहिलेको पार्टी सिस्टमले छलफलको कुरा केही नल्याइकन चारैजनालाई 11 वर्षको जेल सजाय माग गर्दै मुद्दा पेश गरियो जिल्ला अदालतमा। र यो मुद्दाको सन्दर्भमा धनकुटासम्म आएँ म, धनकुटासम्म हामी आउनु पर्यो, हामीले माफी मिना पाउनुको लागि 3 वर्ष लगभग लाग्यो यो कुरा क्लियर हुन। त्यति बेला हामीलाई मानसिक तनाव, शारीरिक पीडा, पैसाको पीडा कति भयो होला, इन्साफ पाएर के अरे मुद्दाबाट सफाइ पाए पनि। त्यसो भएको हुनाले त्यति बेला जो हाम्रो विरुद्धमा उभिएर एउटा सरकारी सहसचिव स्तरको वकिलले बहस गर्दै हुनुहुन्थ्यो, उहाँले बहस गरेको सुन्दा मेरो हृदयले उहाँले जागिर खाने व्यवस्थाप्रति दया जगाए। म त्यति बेला मेरो अन्तरात्मामा ठुलो देखिएँ। उहाँलाई बरु कुल्ली ज्यामीको काम गरेको भए पनि बरु यति ढाँटेर आफ्नो अन्तरात्मालाई ढाँटेर त्यसो गरेर ग्लानी हुँदैन थियो होला भन्ने फिल भएपछि मैले यो प्रस्तुत वकिल कविता भनेर लेखेको हुँ, जो म सरासर वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ वकिल। कति राम्रो पेसा तिम्रो टाई कालो सुट, कति राम्रो पेसा तिम्रो टाई कालो सुट, गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत, गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत। निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी, निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी, कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भनी, कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भनी। घाइते बनी मृग ढल्दा ब्यादा हाँसेसरी, घाइते बनी मृग ढल्दा ब्यादा हाँसेसरी, बहस गर्छौ इजलासमा मुड्की बजारी, नाना भाँती तुक्का जोड्दै गर्छौ वकालत, साँचोलाई झुटो बक्ने धन्य तिम्रो हक, साँचोलाई झुटो बक्ने थुक्क तिम्रो हक। यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त, यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त, कुल्ली ज्यामी भरिया भन्दा कसले सराप्छ त। चाहे हौ निजी वकिल चाहे सरकारी, यस्तो चुत्थो काम गर्ने दुवै बराबरी। सिस्नो खाऊ झुम्रो लाऊ उब्जाउ अन्न पानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी। सिस्नो खाऊ झुम्रो लाऊ उब्जाउ अन्न पानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी। गान्धी जस्तै वकिल बन, गान्धी जस्तै वकिल बन, सत्य मात्रै बक, नैतिक रूपमा झुठो बोल्ने कहाँ छ तिम्रो हक, नैतिक रूपमा झुठो बोल्ने कहाँ छ तिम्रो हक। प्रस्तुत कविता अभिव्यक्ति पत्रिकाबाट साभार गरिएको हो।